इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु इरान कुनै पनि तरिकाले युद्धमा प्रवेश गरोस् भन्ने चाहन्थे। प्रत्यक्ष युद्धमा होमिन नचाहेको इरानले यति बेलासम्म संयम देखाउँदै आएको थियो। हिजबुल्लाहका नेता नसरल्लाहको हत्यापछि इरान विश्वका सामु कमजोर हुँदै गएको प्रतीत भइरहेको थियो। त्यसैले अब उसले आफ्ना प्रोक्सी र नागरिकहरूको मनोबल बढाउनका लागि भए पनि जवाफी कारवाही आवश्यक थियो र उसले इजरायलमाथि हमला गर्यो। तर इरानको दुर्भाग्य, यो नेतान्याहुको रणनीति थियो जहाँ उनी सफल भए। आगामी दिनमा इरानसँग युद्ध हुने बित्तिकै अब त्यो युद्धमा अमेरिका पनि प्रवेश गर्नेछ। तर यदि अमेरिका इजरायलको समर्थनमा इरान विरुद्ध युद्धमा उत्रियो भने यो नेतान्याहुका लागि ठूलो जित हुनेछ। नेतान्याहुले संसारलाई यो युद्ध अमेरिकी नेतृत्वमा लडिएको भनेर देखाउन पाउनेछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के इरानको रणनीति सफल होला, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। जब इजरायलले हिजबुल्लाहका महासचिव हसन नसरल्लाहको हत्या गर्यो, लेबनानमा विस्फोट गरायो अनि जमिनी आक्रमणमा उत्रियो, यता इरानका सामु मौनताको बाँध टुट्यो। अब इरान शान्त भएर बस्न सक्ने अवस्था रहेन। त्यसपछि ऊ इजरायल विरुद्ध प्रत्यक्ष युद्धमा होमियो। त्यसो त इजरायलले तत्काल यसको जवाफ दिएको छैन, ऊ प्रक्रिया पुर्याएर जवाफ दिने रणनीतिमा छ। उसले अहिले लेबनानमा स्थल र हवाई आक्रमण जारी राखेको छ र त्यहाँ झन्डै 2000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। चाहे हमास होस् वा हुथी अनि हिजबुल्लाह नै किन नहोस्, यी सबै इरानले जन्माएका प्रोक्सी फाइटरहरू हुन्। यति बेला इजरायल प्रत्यक्ष रूपमा लेबनानसँग लडाईँमा उत्रेको छ। मतलब पहिला ऊ हिजबुल्लाह समाप्त पार्न चाहन्छ, त्यसपछि उसको लडाईँ इरानसँग हुन सक्छ। यदि इरान र इजरायल बीच युद्ध भयो भने युक्रेन र रुस पछिको यो दोस्रो मोर्चा हुनेछ जहाँ दुई देश सिधै एक अर्कासँग लड्नेछन्। धूर्त कूटनीतिज्ञका रूपमा चिनिने अमेरिकी विदेश सचिव एन्टोनी ब्लिन्कनले इरानले इजरायलमाथि आक्रमण गरेकै दिनमा 5000 शब्दको एउटा लेख लेखे, जुन लेख फरेन अफेयर्स पत्रिकामा प्रकाशित भएको थियो। त्यसमा उनले लेखेका छन् कि गाजामा शान्तिका लागि हाम्रो निरन्तर प्रयासका बावजुद युद्धको प्रभाव भयानक भयो। हजारौं संख्यामा प्यालेस्टिनी एक यस्तो युद्धमा मारिए जुन न उनीहरूले सुरु गरेका थिए न त समाप्त नै गर्न सक्छन्। गाजाका हरेक नागरिक विस्थापित भएका छन्। जनसङ्ख्याको ठूलो हिस्सा भोकमरीको शिकार भएको छ। यो लेख पढ्दा यस्तो लाग्छ कि ब्लिन्कन जस्तो शान्तिको पुजारी यो धरतीमा अरू कोही पनि छैन। तर उनको त्यो भनाइ र गराइमा आकाश जमिनको अन्तर छ, किनकि त्यहीँ अमेरिका एकातिर शान्तिको पाठ जपिरहेको छ भने अर्कोतिर गाजामा आक्रमण गर्नका लागि इजरायललाई निरन्तर हतियार दिइरहेको छ। सन् 2023 अक्टोबर 7 देखि अहिलेसम्म बाइडेन प्रशासनले इजरायललाई 200 खेपभन्दा बढी सैन्य सहायता प्रदान गरेको छ। सन् 2023 अक्टोबरदेखि सन् 2024 मेसम्म अमेरिकाले इजरायललाई 12 अर्ब 50 करोडभन्दा बढीको सहायता दिएको छ र हतियार आपूर्तिको बाचा पनि अमेरिकाले बारम्बार दोहोर्याइरहेको छ। अर्थात् जसले हतियार दिइरहेको छ उसैले शान्तिको प्रयास गरेको बताइरहेको छ। हिजबुल्लाह प्रमुख नसरल्लाहको हत्यापछि साउदी अरेबियाले एउटा विज्ञप्ति जारी गर्यो। उसले लेबनानका घटनाहरूमा चिन्ताका साथ नजर राखिरहेको बताएको छ, तर चाखलाग्दो कुरा के छ भने त्यसमा कतै पनि नसरल्लाहको नाम उल्लेख छैन। कतार, बहराइन र युएईले नसरल्लाहको हत्याका बारेमा केही पनि बोलेका छैनन्। अरब लीगले सन् 2016मा हिजबुल्लाहलाई आतंकवादी संगठन घोषणा गरेको थियो, तर सन् 2024 जुनमा त्यो निर्णय फिर्ता लियो। यदि इजरायल र इरान आम्ने सामने भयो भने सम्भावित विश्वयुद्ध रोक्न असम्भव हुनेछ। सन् 1945मा दोस्रो विश्वयुद्ध अन्त्य भएपछि संसारमा तेस्रो विश्वयुद्धको आशंका करिब 3000 भन्दा धेरै पटक गरिसकिएको छ। सन् 2022 फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण सुरु गर्दा पनि तेस्रो विश्वयुद्ध हुने आशंका गरिएको थियो, तर यो युद्ध युक्रेनमा मात्रै सीमित छ। अमेरिका लगायतका युरोपका देशहरूले युक्रेनलाई प्राविधिक सहयोग गरे, हतियार दिए, पैसा दिए, तर कोही पनि युक्रेनका तर्फबाट युद्धको मैदानमा उत्रिएन। त्यसैले हामीले तेस्रो विश्वयुद्धको आशंकाका बारेमा कुरा गर्नुभन्दा पहिले इजरायलले के गरिरहेको छ र उसको अन्तिम उद्देश्य के छ भन्ने बुझ्नु आवश्यक हुन्छ।
अहिले इजरायलले जे गरिरहेको छ त्यसको जग पहिले नै बसालिएको थियो। इजरायलले ती सबै देश र समूहलाई समाप्त पारेको छ, किनारा लगाएको छ, उनीहरूसँग सम्झौता गरेर मिलाएको छ जसले प्यालेस्टाइनको अधिकारको कुरा गर्छ वा भविष्यमा प्यालेस्टाइनलाई सहयोग गर्न सक्छ। सन् 1970को दशकमा इजरायलले इजिप्टसँग सम्झौता गर्यो। सन् 1994मा जोर्डनसँग शान्ति सम्झौता भयो। यो घटनाक्रममा सबैभन्दा महत्त्वपूर्ण मोड त्यतिबेला आयो जब सन् 2020मा इजरायलले साउदी अरेबिया, सुडान, युएई र मोरक्कोसँग अब्राहम सम्झौता गर्यो। यो सम्झौतापछि प्यालेस्टाइनका समर्थक देशहरू एकाएक गर्दै इजरायली खेमामा गए र प्यालेस्टाइनको मुद्दा ओझेलमा पर्यो, किनकि उनीहरूलाई इजरायलबाट प्राविधिक सहयोग चाहिएको थियो। इजरायल एक एक गर्दै अरब देशहरूमा घुसपैठ गर्दै गयो र प्यालेस्टाइनको समर्थनलाई रद्दीको टोकरीमा हाल्न सफल भयो। बाहिर देखाउनका लागि अरब देश प्यालेस्टाइनको कुरा गर्छन्, चुनौती र चेतावनी पनि जारी गर्छन्। त्यसपछि उनीहरू गुपचुप बस्छन्। सबैभन्दा पहिले यहाँ बुझ्नुपर्ने विषय के छ भने के अरब देशका लागि प्यालेस्टाइन यति ठूलो मुद्दा हो जसका लागि उनीहरू युद्धमा होमिन तयार छन्? के उनीहरू अमेरिकाको विरोधमा गएर इजरायलसँग युद्ध गर्छन् त? के उनीहरूसँग इजरायल र अमेरिकासँग युद्ध गर्ने क्षमता छ? यो युद्ध विश्वयुद्ध स्तरको युद्ध त्यति बेलासम्म हुँदैन जबसम्म अरब देश युद्धको जोखिम उठाउन तयार हुँदैनन्। यस्तो हुने सङ्केत पनि देखिँदैन। धार्मिक आधारमा उनीहरूले इजरायललाई चुनौती दिइरहनेछन्, र्याली पनि निस्कनेछन्, तर त्यसपछि सबै आआफ्नो कारोबारमा लाग्नेछन्, जसरी गाजामा आक्रमण भएको केही दिनपछि सबै शान्त भए। अरब देश इजरायल र अमेरिकासँग व्यापारिक, रणनीतिक र कूटनीतिक जालमा फँसेका छन्। त्यही कारण इरानका सर्वोच्च नेता अली खोमेनी अरब देश र मुस्लिम एकजुट हुनुपर्ने कुरा गर्न थालेका छन्। लेबनानमा भएको पेजर आक्रमणपछि उनले धेरै पटक ट्विट गरे। उनले एउटा ट्विटमा लेखेका छन् कि इस्लामिक समुदायले आफ्नो आन्तरिक शक्ति प्रयोग नगरेकाले यहुदी सरकार यो अपराध गर्न सफल भइरहेको छ। यो शक्तिले यहुदी शासन हटाउन सक्छ। यो क्यान्सरलाई इस्लामिक समाजको हृदय अर्थात् प्यालेस्टाइनबाट हटाउन सक्छ। यति मात्रै होइन, यो क्षेत्रमा अमेरिकी हस्तक्षेप कम गर्न सक्छ। यसका लागि पहिलो कदम यहुदी गिरोहका विरुद्धमा इस्लामिक समुदाय खडा हुनुपर्छ। इस्लामिक देशहरूले इजरायलसँगको आर्थिक सम्बन्ध तोड्नु आवश्यक छ। इरानका सर्वोच्च नेताको यो भनाइले उनलाई अरब वर्ल्डसँग कुनै भरोसा छैन भन्ने सङ्केत गर्दछ। त्यसैले यो लडाईँ इरानले आफ्नै बलबुताले लड्नुपर्नेछ। त्यही कारण उसले समझदारीको कुरा गरिरहेको छ र पूर्ण स्तरको युद्धमा चासो नभएको बताइरहेको छ। तर सयौं मिसाइल प्रहार गरेपछि आफ्ना जनता र विश्वलाई देखाउनकै लागि भए पनि इजरायलले पक्कै पनि केही न केही त अवश्य गर्नेछ। यदि ठूलो स्तरको युद्ध भयो भने सबै अमेरिकाको पछि लाग्नुपर्नेछ। इजरायल लामो समयदेखि प्यालेस्टाइन समर्थक शक्तिलाई समाप्त पार्दै आएको छ। मूलत प्यालेस्टाइन समर्थक मिलिसियाहरूलाई धेरै देशबाट समाप्त पार्दै आएको छ। यसै सन्दर्भमा इजिप्टमा प्यालेस्टाइन समर्थक मुस्लिम ब्रदरहुडलाई तोड्ने प्रयास गरियो। सन् 2011मा इजिप्टमा प्यालेस्टाइन समर्थक मानिएको मुस्लिम ब्रदरहुडको सरकार ढालियो। यसबाहेक प्यालेस्टाइनको आन्तरिक शक्तिमा पनि विभाजन ल्याइयो। फताह र हमासलाई अलग गरियो। वेस्ट ब्याङ्कमा फताहको नेतृत्वलाई मान्यता दिइयो भने गाजामा हमासको। यसरी प्यालेस्टाइनको राजनीतिक शक्ति दुई भागमा विभाजित गराइयो। त्यसपछि इजरायलले फताहसँग सम्बन्ध बढायो र प्यालेस्टिनी प्रशासनलाई कमजोर बनाउन थाल्यो। त्यही कारण हमास र फताह बीच तनाव बढ्न थाल्यो र इजरायलले फताहलाई वास्तविक प्रतिनिधि घोषणा गर्यो। त्यसपछि फताहसँग हमासलाई लक्षित गर्दा इजरायललाई सहयोग गर्नुपर्ने सम्झौता गर्यो। एक दशक यसरी नै बित्यो। यस बीचमा इरान जस्तै हमासको पनि धैर्यको बाँध टुट्यो र सन् 2023 अक्टोबर 7मा हमासले इजरायलमाथि आक्रमण गर्यो। अहिले इजरायलले हमासको सम्पूर्ण शक्ति समाप्त पारेको छ। हमाससँग इजरायललाई रोक्न सक्ने कुनै क्षमता देखिँदैन। लेबनानमा हिजबुल्लाह प्यालेस्टाइन समर्थन गर्ने बलियो सैन्य समूह थियो। यसका सबै शीर्ष नेता इजरायलले समाप्त पार्यो। पूरा इलाकामा अब इरान एक्लो यस्तो देश हो जसले प्यालेस्टाइनको कुरा गर्छ। इरानको सम्बन्ध अरब राष्ट्रहरूसँग राम्रो छैन। उनीहरू इरानलाई खतराका रूपमा हेर्छन्। इजरायलले केही वर्ष यता इरानका केही शीर्ष वैज्ञानिक र सैन्य अधिकारीहरूको हत्या गरेको छ।
त्यसो त यही वर्ष इरानका राष्ट्रपतिको जसरी हेलिकप्टर दुर्घटनामा मृत्यु भएको थियो, त्यसमा पनि इजरायलमाथि शङ्का गरिन्छ। अब प्रश्न उठ्छ कि यदि पूर्ण स्तरको युद्ध भएमा के इरान आफ्नो क्षमताले इजरायल र अमेरिकी गठबन्धनसँग लड्न सक्ला? इरानसँग परमाणु हतियार छ भन्ने गरिन्छ, तर उसले लामो समयदेखि प्रतिबन्धको पनि सामना गरिरहेको छ। यता नेतान्याहु भने इरान कुनै पनि तरिकाले युद्धमा प्रवेश गरोस् भन्ने चाहन्थे। अहिलेसम्म इरानले संयम देखाउँदै आएको थियो। हिजबुल्लाहका नेता नसरल्लाहको हत्यापछि इरानले जवाफी कारवाही गर्यो। यतिबेला नेतान्याहुको यो रणनीति सफल भएको छ, किनकि इरानले इजरायलको सार्वभौममाथि हमला गरेको छ। अब इजरायललाई यसको जवाफ दिने बाटो खुलेको छ। अब इरानसँग युद्ध हुने बित्तिकै यता अमेरिका पनि त्यो युद्धमा प्रवेश गर्नेछ। नेतान्याहुको दोस्रो रणनीति पनि सफल हुनेछ। दोस्रो विश्वयुद्धमा विन्स्टन चर्चिलको रणनीतिका कारण अमेरिका युद्धमा होमिएको थियो। यदि अमेरिका इजरायलको समर्थनमा इरान विरुद्ध युद्धमा उत्रियो भने यो नेतान्याहुका लागि ठूलो जित हुनेछ। नेतान्याहुले संसारलाई यो युद्ध अमेरिकी नेतृत्वमा लडिरहेको हो भनेर देखाउन पाउनेछन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।